नमस्कार अनि स्वागत छ पाँचमा विज्ञानमा। म हुँ विस्मिता गुप्ता स्मिथ र आज हामी डेल्टा स्वरूपका बारेमा कुरा गर्दैछौँ। आजको लागि विज्ञको रूपमा हामीसँग हुनुहुन्छ डाक्टर मारिया भान कर्कोभ। स्वागत छ मारियाजी। तपाईँका लागि मेरो पहिलो प्रश्न, अहिले 2021 को जुलाईसम्म आइपुग्दा डेल्टा स्वरूपका बारेमा हामीले के के कुराहरू थाहा पाएका छौँ? कृपया हामीलाई विस्तारमा बताइदिनुहोस् न।
डेल्टा स्वरूप सरोकारको यस्तो स्वरूप हो जसलाई विश्व स्वास्थ्य संगठनले विश्वभरि निगरानी तथा अनुगमन गरिरहेको छ। यसको फैलने क्षमता बढी भएकाले यो सरोकारको स्वरूप हो। धेरै देशहरूमा यस्तै देखिएको छ। हामीलाई थाहा भए अनुसार डेल्टा स्वरूप जहाँ देखिन्छ यो फैलन सुरु भइहाल्छ र सन् 2021 को जनवरी तथा त्यसअघि डिसेम्बरमा पहिलो पटक देखिएको अल्फा स्वरूपभन्दा बढी आक्रामक रूपमा मानिसहरूमा फैलन्छ। आजका मितिसम्म भन्ने हो भने डेल्टा स्वरूप 96वटा देशहरूमा भेटिसकेको छ र डेल्टा स्वरूप अझ निरन्तर फैलने हाम्रो अनुमान छ। संसारभरि फैलने क्रम बढ्दै जानुमा धेरैवटा पक्षले भूमिका खेलिरहेको हुन्छन्। पहिलो पक्ष भनेको डेल्टा स्वरूप सहित सरोकारका अन्य स्वरूपहरू हुन्छन्। दोस्रो पक्ष भनेको हामीले सामाजिक रूपमा घुलमिल हुने र हिन्डुल गर्ने क्रम बढेको छ, जसले मानिसहरूको सम्पर्कमा आउनेहरूको संख्या वृद्धि भएर जान्छ। तेस्रो पक्ष भनेको जनस्वास्थ्य तथा सामाजिक उपायहरू फितलो हुँदै जानु वा त्यसको गलत प्रयोग हुनु हो। हामीलाई थाहा भएका सामाजिक तथा जनस्वास्थ्यका प्रमाणित उपायहरूले संक्रमण हुनबाट बचाउँछ। भाइरसबाट संक्रमित व्यक्तिबाट अन्य व्यक्तिमा सर्न सक्ने सम्भावनालाई कम गराउँछ तथा जीवन रक्षा गर्छ। अनि चौथो पक्ष भनेको खोपको अनियमितता तथा असमान वितरण हो। डेल्टा स्वरूप सहित सरोकारका कुनै पनि स्वरूपहरूको संक्रमणको विषय विश्वको लागि अझै पनि एकदमै संवेदनशील विषय हो।
मारियाजी, संसारका विभिन्न देशहरू महामारीको विभिन्न चरणहरूमा छन्। डेल्टा स्वरूपबाट आफूलाई बचाउन हामी बसोबास गर्ने ठाउँमा रहेको जोखिमलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। आफ्नो जोखिम थाहा हुँदा प्रत्येक दिन त्यसलाई कम गर्ने उपायहरू अपनाउन मद्दत पुग्छ। डेल्टा स्वरूप समेत यो भाइरसबाट आफू र आफ्ना प्रियजनहरूलाई सुरक्षित राख्न तपाईँले गर्न सक्ने धेरै कुराहरू छन्। यसमा आफ्नो हातहरू सफा राख्ने तथा मास्कको प्रयोग गर्ने, मास्कले नाक तथा मुख राम्रोसँग छोप्ने तथा मास्क लगाउनु र खोल्नुभन्दा पहिला हातहरू सफा गर्ने आदि कुराहरू समावेश भएका छन्। यसमा भिडभाड हुने ठाउँहरूमा नजाने, अन्य व्यक्तिहरूसँग दूरी कायम गर्ने, यदि तपाईँ घर तथा कोठाभित्र हुनुहुन्छ भने हावाको प्रवाह राम्रो भएको हुन पर्ने जस्ता कुराहरू पनि पर्छन्। प्राय अवस्थाहरूमा सामान्य रूपमा एउटा झ्याल वा दुईटा झ्यालहरू खोल्दा पनि हावाको प्रवाह राम्रो हुन सक्छ। यी सबै उपायहरू अपनाएको खण्डमा तपाईँ भाइरसको सम्पर्कमा आउन सक्ने सम्भावनालाई कम गराउनुका साथै संक्रमित हुन सक्ने सम्भावनालाई समेत न्यूनीकरण गर्न सकिन्छ। यसका साथै तपाईँको पालो आएपछि खोप लगाउनुहोस्। सिकिस्त बिरामी हुने तथा मृत्युबाट बचाउने मामलामा खोपहरू धेरै नै प्रभावकारी रहेको हामीले बुझेका छौँ। त्यसैले तपाईँको पालो आएपछि उक्त अवसरको सदुपयोग गर्दै खोप लगाउनुहोस् तथा पूर्ण मात्रा लगाउनुहोस्। यदि तपाईँले दुई मात्रा लगाउनु पर्ने छ भने सिकिस्त रूपमा बिरामी हुन तथा मृत्युबाट बच्नका लागि पूर्ण रूपले सुरक्षित रहन तपाईँले दोस्रो मात्रा लगाउन फेरि खोप केन्द्र जान नबिर्सिनुहोस्।
मारियाजी, के हाम्रा जोखिमहरू परिवर्तन हुन्छन्? साथै हामी कस्तो अवस्थामा छौँ भन्ने आधारमा हाम्रो रणनीति तथा सुरक्षाका उपायहरू परिवर्तन गर्न जरुरी हुन्छ। उदाहरणका लागि हामी व्यापक मात्रामा खोप लगाइएको देश वा सहरमा हुन सक्छौँ अथवा हामी थोरै मात्रामा मात्रै खोप लगाएको स्थानमा हुन सक्छौँ।
संसारका धेरै मानिसहरूले हालसम्म खोप लगाएका छैनन् अथवा उनीहरूले हालसम्म खोपको पूर्ण मात्रा लगाएका छैनन्। त्यसैले मानिसहरू संक्रमित हुन सक्ने जोखिममा रहन्छन् तथा उनीहरूमा रोग लाग्न सक्ने तथा मृत्यु हुन सक्ने जोखिम पनि रहन्छ। त्यसैले आफू संक्रमित हुनबाट बच्नका लागि अपनाउन सकिने सबै उपायहरूको प्रयोग गरिने बृहत विधिलाई पालना गर्न हामीले सुझाव दिने गरेका छौँ। साथै यसो गर्नुको अर्को उद्देश्य हामी संक्रमित भइहालेमा अरूलाई भाइरस नसरोस् भन्ने पनि हो। अहिलेलाई हामीले हामीसँग उपलब्ध सबै उपायहरू तथा साधनहरूको पालनालाई निरन्तरता दिनुपर्छ तथा यसको पालना गर्न थप जोड दिनुपर्छ भन्ने हाम्रो सुझाव हो। तपाईँको स्थानीय क्षेत्रमा जारी गरिएका निर्देशनहरूको पालना गर्नुहोस् तथा आफ्नो दिनचर्यालाई नियन्त्रणमा राख्नुहोस् र संक्रमित हुन सक्ने सम्भावनाहरूलाई न्यूनीकरण गर्नुहोस्। स्मरण रहोस्, यो गतिशील अवस्था हो र हामी हरेक दिन यी स्वरूपहरूका बारेमा नयाँ कुराहरू सिकिरहेका छौँ। त्यसैले अहिलेलाई आफूलाई सुरक्षित राख्न सक्ने सबै अभ्यासहरूलाई निरन्तरता दिनुहोस्, साथै नयाँ जानकारीहरूका बारेमा निरन्तर जानकारी लिनुहोस्।
धन्यवाद मारियाजी। यो थियो पाँचमा विज्ञानको आजको भाग। अर्को पटकसम्मका लागि बिदा दिनुहोस्। सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् तथा विज्ञानको अनुसरण गर्नुहोस्।